व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता र कुशासन नेपाली खेलकुदले लामो समयदेखि भोग्दै आएको दीर्घ रोग हो। समग्र नेपाली खेलकुद यही रोगबाट ग्रसित छ र यही रोगका कारण एकाध बाहेकका खेलहरूले फस्टाउन सकिरहेका छैनन्, प्रगति गर्न सकिरहेका छैनन्। नेपाली फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल सङ्घ बजेटका हिसाबले देशभित्र सबैभन्दा ठुलो सङ्घ हो। त्यही हिसाबमा फुटबलका गतिविधि पनि अन्य खेलको तुलनामा बाक्लो हुनुपर्ने थियो, तर समग्रमा नेपाली खेलकुदलाई पिरोलिरहेको रोगले एन्फा अझै बढी ग्रसित छ। यसकारण फुटबलका गतिविधिहरू औपचारिकतामा मात्र सीमित छन्। राजनीतिक दलहरूले गर्ने केही प्रतियोगिता र मोफसलमा हुने प्रतियोगिताहरूले नेपाली फुटबलको प्राण थेगिरहेको अवस्था छ। एन्फा पदाधिकारीहरूको फुटबलको नाम भजाएर यही खेललाई दोहन गर्ने प्रवृत्तिका कारण दिनानुदिन खेल ओह्रालो लागिरहेको छ। खेलाडीहरू देशभित्रको अन्यलपूर्ण भविष्यबाट त्रसित भएर प्रत्येक दिन विदेशिने क्रम बढ्दो अवस्थामा छ। आफ्ना व्यक्तिगत स्वार्थपूर्तिका लागि फुटबल विकासको जिम्मेवारी लिएर एन्फामा पुगेका पदाधिकारीहरू प्रत्येक दिन एन्फाको आन्तरिक राजनीतिमा बेन्च परिवर्तन गर्ने कुरा निकै सामान्य हुँदै गइरहेको छ। आज हामी खेलाडी टक्समा यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घमा झन्डै 3 वर्ष अगाडि परिवर्तनको मुद्दा लिएर, सुशासनको मुद्दा लिएर, नेपाली फुटबलको सर्वाङ्गीण विकासको मुद्दा लिएर त्यो मुद्दालाई चर्को स्वरमा उठाउँदै एन्फा नेतृत्वमा कब्जा गर्न सफल कार्य समितिका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का। स्वागत छ वरिष्ठ उपाध्यक्षज्यू।
धन्यवाद हजुर।
के छ फुटबलको गतिविधिहरू त बाक्लै देखिरहेछ।
अहिले चलिरहेको छ अहिले फुटबल।
नेपाली काङ्ग्रेस सभापति कप त राम्रैसँग सम्पन्न भयो है।
एउटा हिसाबले नेपाली काङ्ग्रेसले यसपालि सभापति कपलाई भव्य रूपमा गर्यो उहाँहरूले। अहिलेको परिवेशमा त्यो सफल फुटबल हो त्यो।
त्यसले नेपाली फुटबललाई चाहिँ कतिको कन्ट्रिब्युट गर्यो?
अहिले फुटबल नभइरहेको अवस्थामा, क्लबले खेल्न पाएको अवस्थामा र खेलाडीहरू चाहिँ अहिले अलिकति फुटबलभन्दा बाहिर गएको अवस्थामा त्यसले नेपाली फुटबललाई विशेष गरी क्लबलाई भन्दा नि खेलाडीलाई चाहिँ यसले राहतको महसुस गरेको छ यो सभापति कपले चाहिँ।
फेरि एउटा ठुलो देशको सबभन्दा ठुलो दलको चाहिँ पार्टीको सभापतिको नाममा भयो एउटा प्रतियोगिता, लगत्तै फेरि अब चाहिँ तपाईँको अर्को दोस्रो ठुलो पार्टी को चाहिँ अध्यक्षको नाममा केपी ओली कप हुँदैछ प्रधानमन्त्रीको नाममा, होइन? कस्तो छ त्यसको तयारीहरू र त्यसले क्रिएट गरेको नेपाली फुटबलमा क्रिएट गरेको हाइप कस्तो छ?
अहिले पछिल्लोचोटि केपी ओली कप तेस्रो सिजनमा जाँदैछ, अब उहाँहरूको तयारी भइरहेको छ। मैले उहाँहरूको चाहिँ अस्ति के अरे प्रेस मिट पनि हेरेँ, त्यसपछि अब एउटा टिभीसँग कन्ट्याक्ट गरेर पनि हेरेँ होइन। त्यो केपी ओली कपको एउटा चाहिँ तपाईँको नेपालमा एउटा इस्टाब्लिस फुटबलकै उसमा मैले हेरिरहेको छु, उहाँहरू पनि तयारी भइरहेको छ उहाँको नि।
मोफसलमा पनि फुटबल त एकदम व्यस्त छ है, पूर्व मेचीदेखि महाकालीसम्म जताततै फुटबलै फुटबल भइरहेछ। कस्तो छ मोफसलको अहिले टुर्नामेन्टहरू?
होइन, अहिले मौसम टुर्नामेन्ट भइरहेको छ। अब बुढा सुब्बा भइरहेको छ, पोखराको नेपाली फुटबलको आहारा गोल्ड कप, त्यो एउटा मफसलको प्रतिष्ठित फुटबल आजबाट सुरु भइरहेछ।
यति धेरै फुटबल प्रतियोगिताहरू भइरहेछन् होइन, देशैभरि फुटबलै फुटबल भइरहेछ। कोही राजनीतिक दलले गरिरहेछन्, कोही कुनै क्लबले गरिरहेछ, कोही कुनै चाहिँ उसले गरिराखेको छ। एन्फाले चाहिँ टुर्नामेन्ट गर्नु पर्दैन भने तपाईँहरूको काम चाहिँ खासमा के हो यो?
होइन, खास त गर्नुपर्ने एन्फाले नै हो। हेर्नुहोस् होइन, यो राजनीतिक पार्टीहरूले फुटबल गर्ने होइन, होइन एन्फाले गर्नुपर्ने हो। तर हामी अहिले के भने फुटबल गर्ने भन्दा नि हामी चाहिँ यो अहिले 11-12 11-12 खेलमा चाहिँ व्यस्त भएको हुनाले फुटबलै मतलब होइन, मतलब अब 11-12 भनेको अब त्यो अहिलेको फुटबलको अहिले यो चाहिँ 11-12को अहिले उस चलेको छ।
11-12 भने फुटबल त 11जनाले खेल्ने हो नि, के हो त्यो भने अलिकति?
त्यो भनेको एउटा तपाईँको चाहिँ बहुमतको कुरा रहेको छ 11जना 12जनामा, त्यसमा हामी व्यस्त छौँ।
ए तपाईँहरूको कार्य समितिमा
त्यो अहिले अब फुटबल गर्नुपर्ने ठाउँ हामीले चाहिँ गरेका छैनौँ होइन। अब अहिले फुटबल नगर्नुपर्ने जसले नेपाली फुटबलको चाहिँ तपाईँको चाहिँ फुटबल अथवा खेलकुदको तपाईँको चाहिँ हरेक कुराहरूमा सपोर्ट गर्नुपर्ने पार्टीले चाहिँ गरिरहेको छ। त्यो अहिले हामी फुटबल गर्ने चुकिरहेको छौँ अहिले हामी।
तपाईँहरूले 2.5-3 वर्ष जति अगाडि भएको चुनावमा एकदम तपाईँहरूको सबभन्दा चर्को नारा चाहिँ के थियो भने सुशासन। त्योभन्दा अगाडिको अध्यक्ष कर्मा छिरिङ शेर्पाज्यूको पालामा चाहिँ एन्फामा सुशासन भएन, सामूहिक नेतृत्व भएन, फुटबल विकासले गति लिन सकेन होइन भन्ने हिसाबले तपाईँहरू एकदमै चर्को स्वरमा यिनै मुद्दाहरूलाई उठाएर, सुशासनको मुद्दालाई उठाएर आउनुभएको थियो। अहिले तपाईँहरूको सुशासन कहाँ पुगेको छ?
यस्तो रहेछ। अब अहिले मैले कर्माजीलाई सपोर्ट गरेँ होइन। अब कर्माजी सपोर्ट गर्दाखेरि अब म त्यसपछि उहाँले अब चेन्ज एन्फाको नारा ल्याउनु भएको थियो, चेन्ज एन्फा परिवर्तन गर्छु भनेर। त्यसपछि पङ्कजी आउनुभयो, पङ्कजीले एउटा चाहिँ नेपाली फुटबलमा चाहिँ म एउटा चाहिँ सुशासनको कायम गर्छु उहाँले जुन चर्काचर्की कुराहरू गर्नुभयो, त्यो एक हिसाबले उहाँको त्यो एउटा कस्तो भने एउटा पद मात्रै ओगट्ने, एउटा एन्फाको पद मात्रै ओगट्ने मात्रै उहाँको कुरा रहेछ होइन। अहिले वास्तवमा भन्यो भने हामीले जुन मुद्दा उठाएको थियौँ नेपाली फुटबलमा सुशासनको, पारदर्शिताको, सामूहिक एकता, त्यो सबै चाहिँ उहाँको के भने एउटा त्यो देखाउने पार्ट मात्रै रहेछ क्या। अहिले हामी त्यो सुशासनको कुराहरूमा, पारदर्शी कुराहरूमा हामी एकदम चुकिरहेको छौँ अहिले हामी।
तपाईँ वीरबहादुर खड्काको कुरा गर्ने हो भने तपाईँले काठमाडौँ क्लबबाट ए डिभिजन फुटबल पनि खेल्नुभयो होइन, सिन्धुपाल्चोक जिल्लामा अध्यक्ष भइरहँदा पनि तपाईँ फुटबल मैदानमा उत्रिनुभयो होइन।
हो,
त्यहाँदेखि यहाँसम्म आइरहँदाखेरि लामो समयसम्म तपाईँ गणेश थापा नेतृत्वको एन्फा त्यो संस्थापनमा नजिक भएर काम गर्नुभयो र तपाईँ गणेश थापाको बेन्चको एउटा प्लेयर हुनुहुन्थ्यो। त्यसपछि तपाईँ कर्मा छिरिङ शेर्पाको बेन्चमा जानुभयो, त्यसपछि तपाईँ पङ्कज विक्रम नेम्बाङको बेन्चमा जानुभयो होइन। अहिले एन्फाभित्र तपाईँले भन्नुभयो हामी चाहिँ बहुमतको खेलमा छौँ, अङ्कगणितको खेलमा छौँ। यो अङ्कगणितको खेलमा पनि तपाईँ बेन्च फेरिरहने एकजना पदाधिकारीको रूपमा चिनिनुहुन्छ। अहिले चाहिँ तपाईँ कुन बेन्चमा हुनुहुन्छ?
अहिले म आफ्नै बेन्चमा छु। हेर्नुहोस्, अहिले अब तपाईँले कुरा गर्नुभयो, म एउटा सिन्धुपाल्चोक जिल्लाबाट चाहिँ फुटबल खेलाउँदै खेल्दै म काठमाडौँ आएँ, केन्द्रमा आएँ होइन। त्यसपछि गणेश दाईदेखि लिएर तपाईँको नरेन दाई, कर्माजी, पङ्कजी हुँदै म यहाँ आइरहेको छु होइन। अब मेरो चाहिँ यो कस्तो हुन्छ नि, मान्छेले एउटा मलाई चार्ज लाउँछ होइन, बेन्च फेर्ने भनेर। म एउटा कुरा के छु भने स्पष्ट मेरो कुरा हेर्नुहोस्, फुटबल गर्ने कुरामा मेरो जहाँ पनि सहमति हुन्छ, तर त्यहाँ भएको विकृतिहरू जुन तपाईँको विधान सम्मत हुन्छ, नीति सम्मत हुन्छ, त्यहाँ मेरो चर्को आवाज भइहाल्छ। चर्को आवाज भएपछि के हुन्छ भने अनि यो मान्छे चाहिँ चर्को आवाज बोल्दो रहेछ भने अनि मलाई के हुन्छ अनि उनीहरूले ब्याक गर्नु खोज्छ, अनि मेरो बेन्च फेर्ने मेरो चाहिँ अब मैले फेर्ने बाध्यता हुन्छ मेरो त्यो उनीहरूले। होइन, किन अहिले म के भने आफ्नै बेन्चमा छु। अहिले म फुटबल जस्तै नेपाली अहिले फुटबलहरू एज ग्रुपहरू फुटबल चलिरहेको छ, महिला लिगहरू चलिरहेको छ, सम्पन्न भइरहेको छ, त्यसमा मेरो कुनै पनि छैन, मैले सपोर्ट गरिरहेको छु। तर त्यहाँ हुने विकृतिहरूको लागि चाहिँ मेरो के हुन्छ भने मेरो बेन्च चाहिँ अलग हुन्छ, मेरो चाहिँ जहिले पनि हुन्छ र भोलि पनि रहला अलग त्यो चाहिँ।
एन्फामा एउटा के पदाधिकारीहरूमा मैले तपाईँ प्रतिनिधि पात्रको रूपमा एन्फाको अहिले कमान्डमा तपाईँ सेकेन्ड इन कमान्ड, अध्यक्षपछि वरिष्ठ उपाध्यक्ष होइन, त्यो जिम्मेवारीको हिसाबले मैले तपाईँलाई प्रतिनिधि पात्रको रूपमा यहाँ प्रस्तुत गर्न खोज्ने हो भने पदाधिकारीहरूको के भयो तपाईँहरूको भने नि, नाम फुटबल लिने, फुटबलका लागि चाहिँ म जे पनि कम्प्रोमाइज गर्छु, म त फुटबलको लागि मान्छे भन्ने तरिकाले फुटबलको नाम लिइराख्ने, अनि फुटबलको नाम लिएर सबैभन्दा बढी दोहन फुटबलकै गर्ने, सबैभन्दा चिरहरणै गर्ने फुटबलको, यो क्रम चाहिँ तपाईँहरूको कहिलेसम्म रहन्छ? हामीले तपाईँहरूको मुखबाट फुटबल सुन्दै फुटबललाई तपाईँहरूले चिरहरण गरेको देख्नुपर्ने कहिलेसम्म?
यो चाहिँ एउटा कुरा अहिले यो बारे मैले सोचिरहेको छु अहिले होइन, हामी किन खास फुटबललाई चिरहरण गर्छौँ भनेर होइन। जबसम्म तपाईँको चाहिँ जिल्ला फुटबल सङ्घका साथीहरूले जो निर्वाचित भएर आएको छ, जिल्ला फुटबल सङ्घहरू, क्लबहरू जो एन्फासँग आबद्ध एबिसी क्लबहरू छ, हामीसँग चारवटा चाहिँ समितिहरू छ, त्यसले आफ्नो अधिकार चिन्दैन नि, पहिचान गर्दैन नि त म को भन्ने कुरो। जबसम्म उहाँहरूले म को हो, म कहाँबाट आएको छु चिन्दैन नि, तबसम्म फुटबलमा यो चिरहरण भन्ने कुरा अथवा दोहन भन्ने कुरा रहिरहँदो रहेछ कि। मैले उदाहरणको लागि जस्तै अहिले हामीसँग चाहिँ 45 48 जिल्ला छ, त्यो सबै निर्वाचित जिल्ला हो, उहाँ चुनाव लडेर आएको, चुनाव जितेर आएको हो, उहाँलाई कसैले के गर्नु सक्दैन। तर उहाँहरू सबै डराउनुहुन्छ कि नेतृत्व देखेर। किन डराउनु निर्वाचन जितेर आएपछि? उहाँहरूले एन्फाले दिएको निर्देशन कायम गर्न मसँग होइन, म त केही होइन।
उहाँहरू तपाईँहरूसँग डराउनु भयो भन्नु खोज्नुभयो,
अहिले एउटा दुईवटा उदाहरण हेर्नुहोस् अहिले होइन, अहिले जस्तै सुर्खेतको कुराहरू हेर्नुहोस्, अहिलेको महासचिवले चाहिँ 24 घन्टे कागज काटेको छ होइन, जे जे पाए त्यही गरेको छ।
किन काटेको,
अब त्यो मलाई थाहा छैन किन काट्यो भन्ने कुरो होइन। उहाँले त्यो घटना के भने अहिले सुर्खेतमा चाहिँ तपाईँको चाहिँ त्यहाँ केही दुई तिनवटा क्लबहरू जो सुर्खेत जिल्ला फुटबल सङ्घसँग आबद्ध नभएको क्लबहरूले साधारण सभा अविश्वासको प्रस्ताव दर्ता गर्ने कोसिस गर्यो अध्यक्षको विरुद्धमा होइन।
के हो त्यो घटना? अलिकति
उहाँले आयो त्यस हाम्रो रबिन चन्दजीकोमा होइन।
अध्यक्ष रविन्द्र चन्दको
त्यसपछि अब त्यो नियमसङ्गत नभइसकेपछि उहाँले त्यो कता कता त्यो साइनहरू मलाई झुकाएर ल्यायो भनेर उहाँले एन्फामा पेस गर्नुभयो। तर महासचिवज्यूले उहाँलाई अधिकार छ कि छैन, एन्फा महासचिव किरण राईले होइन, उहाँसँग अधिकार छ कि छैन, उहाँले 24 घन्टाभित्र कागज पेस गर भन्नुभयो होइन, उहाँ सुर्खेत जिल्ला फुटबल सङ्घको अध्यक्षज्यूलाई होइन।
मासु भने एन्फा मासु किरण राई कसलाई?
तर उहाँको के त्यति बेला उहाँको एकदम आमा सिरियस बिरामी हुनुहुन्थ्यो होइन, सिरियस बिरामी हुन्थ्यो। उहाँले चाहिँ 2 हप्ताको टाइम माग्नुभयो, कागज पेस गर्छु भनेर होइन। तर के भइदियो त्यहाँ सुर्खेतमा अर्को एउटा क्लबको सचिवले चाहिँ साधारण सभा कल गरिदियो होइन, त्यो विधि नीति नियम बाहिर छ। जबसम्म यस्तो कुराहरू चाहिँ जिल्ला फुटबल सङ्घले चाहिँ तपाईँको चाहिँ एन्फालाई चाहिँ त्यो नियमसँग छैन भनेर अरू जिल्लाले आवाज उठाउँदैन नि, तबसम्म नेपाली फुटबलमा चिरहरण भन्ने होइन यो हरेक कुरा रहिरहन्छ यो चाहिँ होइन। त्यसको लागि चाहिँ मैले पनि तपाईँको मिडिया मार्फत के भन्छु भने जिल्ला सङ्घका साथीहरू नडराउनुहोस्, तपाईँहरू विधिभन्दा बाहिर गएर काम नगर्नुहोस्, एन्फाको निर्णय मान्नुहोस् तपाईँहरूले, नीति मान्नुहोस् तपाईँहरूले। तर के भने जबसम्म तपाईँले यो नेतृत्वले जुन त्यो केन्द्रको नेतृत्वले भनेको कुराहरू नचाहिने कुराहरू मान्नुहुन्छ नि, तबसम्म यस्तो व्यथित रहिरहन्छ फुटबलमा।
तपाईँले भन्नु खोजेको कुरा चाहिँ के भयो भने तपाईँहरूले हामीलाई कन्ट्रोल गर्नुहोस्, हामी चाहिँ आफै सुध्रिनेवाला छैनौँ, हामीलाई सबै थाहा छ गर्नुपर्ने के हो, तर हामी गर्दैनौँ, तपाईँहरूले हामीलाई नथी लगाउनुहोस् भन्न खोजे हो
यस्तो हो, जबसम्म उहाँहरू राइट पोजिसन हुन्छ नि जिल्लाहरू, निर्वाचित जिल्लाहरू अथवा निर्वाचित क्लबहरू, हामी चाहिँ अब उहाँहरू राइट पोजिसन हुनु भयो भने हामी स्वतः हामी चाहिँ सही टाइममा हामी गइहाल्छौँ कि।
भन्दाखेरि जिल्ला र क्लबहरू बिग्रिएर तपाईँहरू बिग्रिएको।
त्यो त डेफिनेटली हो, त्यो डेफिनेटली हो त्यो।
अनि तपाईँलाई थाहा रहेछ यो सबै थोक होइन, आफू बिग्रेको पनि थाहा रहेछ होइन, ठिक छ अरू सबै थोक बिग्रियो, यो सबैलाई सुधार्ने सपार्ने जिम्माका साथ हामी चाहिँ एन्फाको केन्द्रीय नेतृत्वमा आएको हो।
अब म
केन्द्रीय नेतृत्वको काम चाहिँ के हो भन्दाखेरि जिल्ला तहसम्म इभन जिल्लाको क्लबसम्मलाई सुधार्ने सपार्ने र एउटा चाहिँ उसमा ल्याउने हो नि त, सिस्टममा ल्याउने हो। त्यो काम चाहिँ हामी गर्छौँ भन्ने आँट अथवा त्यो इच्छा शक्ति छैन तपाईँहरूमा, भयो कि नगरे त?
अनि छ इच्छा किन नहुने, म त होइन, म तपाईँलाई उदाहरण दिइदिन्छु। अहिले म एन्फाको सेकेन्ड म्यान वरिष्ठ उपाध्यक्ष, म अध्यक्षज्यू सँगसँगै सिङ्गल लडेर म निर्वाचित भएर आएको मान्छे म होइन। अहिले अध्यक्षज्यू बाहिर गयो भने मलाई स्वतः विधानले मलाई कार्यभाग दिन्छ। जस्तै अहिले पनि म नेपाली फुटबल कार्यभागको अध्यक्ष, अध्यक्षज्यू मलेसिया जानुभएको छ, तर उहाँले मलाई एक वर्ष भन्नुभएको छैन होइन। तर मैले भन्नु खोजेको कुरा के भने आज तपाईँको चाहिँ एन्फाको अध्यक्ष र महासचिवबाट र इभन त्यहाँ केही एउटा दुईवटा साथीभाइबाट के हुन्छ भने फलानासँग नबोल्ने, फलानालाई नभेट्ने, फलानाको के अरे त्यो पोस्ट हुन्छ नि अहिले सोसियल मिडियामा, त्यहाँ लाइक नगर्ने भनेर उहाँले उर्दी जारी गर्नुभएको छ होइन।
कसले कसले गरे ठ्याक्कै नामै भन्नु न।
ठ्याक्कै भनेको पङ्कजी किरणजीहरू हो हेर्नुहोस् होइन, अध्यक्ष महासचिव।
अध्यक्ष र महासचिव
उदाहरणको लागि म तपाईँलाई एउटा भनिदिन्छु, अहिले म तपाईँलाई एउटा यो मिडियाबाट भनिदिन्छु होइन। मैले अस्ति साथीहरूलाई मैले भने पनि मैले सबै साथीभाइको मैले समस्याहरू बुझेको छु जिल्लाको साथीभाइहरूको। अस्ति भर्खर तपाईँको चाहिँ प्रदेश नम्बर 2 मा लिग सम्पन्न भयो होइन। मेरो एकदम नजिकको मित्रहरू उहाँ सबै 2 नम्बरका, जसले मलाई नेपाली फुटबलमा चाहिँ मलाई बचाएर आएको छ 2 नम्बर प्रदेशले, धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई होइन। नेपाल कार्कीजी मेरो एकदम अनन्य मित्र, उहाँ अस्ति सभापति कम भेट हो, उहाँलाई मैले भनेँ मलाई फोन गर्नु पर्ने नेपालजी, मलाई भन्नु पर्दाखेरि उहाँ अलिकति त्यो डराउनु भएको छ। मैले भने मैले तपाईँको समस्या बुझेको छु नेपालजी होइन। एक त म तपाईँको एउटा 20 वर्ष मेरो सम्बन्ध तपाईँसँग, मेरो पारिवारिक सम्बन्ध तपाईँसँग, उहाँहरू किरण पङ्कज 4-5 वर्षको सम्बन्ध हो। अरू कुरो म नेपाली फुटबलको सेकेन्ड म्यान म, तपाईँले मलाई किन भन्नु भन्दाखेरि उहाँले भन्नुभयो, उहाँ एकदम उहाँको मैले बुझिहालेँ नेचर कि भनेपछि यस्तो अवस्था छ नेपाली फुटबलमा, नबोलाउनु भने।
भन्दाखेरि अध्यक्ष र महासचिवले तपाईँलाई नबोलाउनु भयो
तर उहाँले बोलाएको पनि म जान्न थिएँ, मैले उहाँहरूको समस्या बुझेको थिएँ, किनभने मैले समस्या बुझ्छु म। त उहाँलाई मैले भनेको एक वर्ष मलाई भन्नु पऱ्यो नि तपाईँले, म आउँदैन थिएँ नि त नेपालजी होइन। यस्तो तपाईँको चाहिँ के भने अध्यक्ष र महासचिवले जिल्ला सङ्घलाई चाहिँ के भने कडी लगाएको छ अहिले। त्यो कडी लगाएको कारणले के भइदियो भने अहिले तपाईँले भने जस्तो के भने एन्फामा बेथिति होइन, तपाईँको चाहिँ 5 जना 7 जना 9 जना 10 जना भएर फुटबल भन्दा पनि बाहिर हामी राजनीतिक परिवेशमा चाहिँ हामी बाहिर बस्नु परिरहेको अवस्था छ अहिले।
भन्नु न। तपाईँहरूको यो राजनीतिको बिचमा टप टायर लिग ए डिभिजनको लिग नभएको 2 वर्ष भइसक्यो होइन। हिजो अस्ति भर्खर एकजना खेलाडीले चाहिँ फुटबल हराएको सूचना भनेर फेसबुकमा जारी गर्नुभएको थियो असिमजङ कार्कीले। यो हराएको फुटबल, टप टायर फुटबल, हराएको टप टायर फुटबल कहिले भेटिन्छ? अब ए डिभिजन लिग कहिले हुन्छ?
अब हेर्नुहोस्, अब यहाँ अघि अब यो तपाईँले एडियोको कुरा गर्नुभयो, ठ्याक्कै अहिले मैले सन्दर्भ फेरि अहिलेको जिल्लासँगै साथीभाइ क्लबको साथी जोडिदिन्छु। हामीले साधारण सभाबाट वार्षिक कार्यक्रम पास गरेका छौँ। यो अस्ति यो शङ्खमूलको साधारण सभाबाट वार्षिक साधारण सभामा के छ भने यही पुसको 12 गतेबाट चाहिँ हामी ए डिभिजन लिग गर्ने भनेर हामीले साधारण सभाको क्यालेन्डरमा छ हामीसँग वार्षिक कार्यक्रममा। त्यो तपाईँको चाहिँ कार्य समितिले पास गरेर साधारण सभाले अनुमोदन गरेको कार्यक्रम हो। त्यो साधारण सभाले अनुमोदन गरेको कार्यक्रम सचिवालयले गर्न सक्दैन भनेपछि अब त्यो साधारण सभाले चाहिँ सदस्यहरूले त्यो सचिवालयलाई क्वेसन सोध्न नसोध्ने, हामीले पास गरेको कार्यक्रम तिमीले किन कार्यान्वयन गर्न सकेन भनेर। भनेपछि यहाँ के छ भने कार्यक्रम गर्नलाई चाहिँ त्यो भर्ती मात्रै भयो वार्षिक कार्यक्रम भनेर, तर के नगर्ने भयो हेर्नुहोस् होइन। र अर्को कुरो के भने अहिले हो मैले हेरिरहेको छु, अहिले खेलाडीहरूले बोलिरहेको छ, असिमजङ कार्कीजीको 600को आयो भने युट्युबमा आइरहेको छ, विमल भाइको आइरहेको छ, विशालजीको आइरहेको छ, त्यसपछि अहिले पछि हाम्रो दुई चारजना प्लेयरहरूको आइरहेको छ र मसँग कुरा भएको छ होइन। र अहिले हामीले 7 जना हामी केन्द्रीय म लगायत 2टा उपाध्यक्ष र 4 जना सदस्यहरूले हामीले चाहिँ विधान सम्मत हामीले मिटिङ कल गरेका छौँ। त्यसमा 8वटा एजेन्डा छ। त्यो एजेन्डा मध्येमा एउटा लिग गर्नुपर्छ, शहीद स्मारक लिग भनेको छौँ हामीले होइन, र अर्को खेलाडी पुरस्कार भनेको छ। अब हाम्रो त्यो एजेन्डामा के हुन्छ नि, लिग गर्नुपर्छ भने हाम्रो चाहिँ त्यहाँ ठुलो आवाज हुन्छ। यदि पङ्कजजीहरूले गर्नु सकेन भने उहाँ छोड्नुहोस् लिग गर्न, अरूले गर्छ नि लिगहरू त, फेरि अरू गर्नु बाहिर तयार छन्। जस्तै कर्माजीको पालामा लिग कमिटी त विज्ञान दाईको नेतृत्वमा थियो नि त, बाहिरी मान्छे, उहाँले गर्नुभयो नि त। आज हामी किन बाहिरी मान्छे नदिने लिग कमिटी भनेर, अरू त्यस्तो मान्छे धेरै छन् होइन। र अर्को फेरि तपाईँले यहाँ के भने खेलाडीहरूले आवाज उठाइरहेको अवस्थामा र हामीले एजेन्डाको रूपमा लिग गर्नुपर्छ भनेर अध्यक्षलाई सम्बोधन गरेर चाहिँ 8वटा एजेन्डा दिइरहेको अवस्थामा फेरि हाम्रो महासचिव त एकदम चतुराई मान्छे उहाँ किरणजी होइन, उहाँले 3 दिन अगाडि फेरि क्लबहरूलाई बोलाउनु भयो, ए डिभिजन क्लबहरूलाई बोलाएर के गर्नुभयो, राष्ट्रिय लिग गर्ने भनेर उहाँलाई क्लबलाई त्यहाँ अल्मलाइदिनु। फेरि उहाँले खेलाडीको आवाज आइरहेको छ, हामीले एजेन्डा दिएको छौँ। अनि उहाँले के गर्नुभयो, फेरि लिग पनि कहिले गर्ने भने 82 सालको कार्तिकमा अरे, फेरि भनेपछि अझै त्यो 9-10 महिना बाँकी छ अझै।
तपाईँहरूको यो 4 वर्ष कार्यकालको लागि चुनिएर आउनुभयो एन्फामा, 4 वर्षमा सबै लिगको एउटा साइकल पुरा गर्ने उद्देश्य हो कि क्या हो?
हजुर
तपाईँहरू एकअर्कालाई दोषारोपण गरेर
होइन होइन हेर्नुहोस्, होइन अहिले म तपाईँको मिडियालाई भनिदिन्छु होइन, लिग गर्नलाई हामीसँग मान्छेहरू छ, केही सपोर्ट गर्ने मान्छेहरू छ होइन। लिग गर्ने फुटबल गर्ने क्षमता हुनु पऱ्यो, फुटबल गर्ने चाहिँ तपाईँको चाहिँ भित्री शक्ति हुनु पऱ्यो कि, इच्छा शक्ति हुनु पऱ्यो कि।
तपाईँहरूसँग छैन त्यो क्षमता, अनि किन भएन त?
हामीसँग छ, हामीसँग छ नि त। अनि हाम्रो कहाँ चल्छ त अहिले? हाम्रो कहाँ चल्छ?
कसको चल्छ त?
हाम्रो कहाँ चल्छ अहिले त?
कसको चल्छ त?
अहिले उयो किरणजी पङ्कजीको चल्ने त त्यहाँनिर।
भन्दा एकैछिन किरणजी र पङ्कजी सँग फुटबल गर्ने इच्छा शक्ति र क्षमता छैन भन्न खोज्नु भएको
उहाँहरूको होइन, सुन मैले भनौँ छैन छैन, त्यो छैन। किरणजीसँग पङ्कजीसँग त्यो फुटबल गर्ने इच्छा शक्ति छैन उहाँसँग। यो म तपाईँ मिडियामा भनिदिन्छु, इच्छा शक्ति छैन। इच्छा शक्ति हुने मान्छे बाहिर छ। मैले तपाईँलाई भनेँ नि, जस्तै कर्माजीको पालामा लिग कमिटी विज्ञान दाई भनेको उहाँ कार्यसमिति बाहिरको मान्छे हो, उहाँले एउटा कमिटी गठन भयो, उहाँले गरिदिनु भयो। अहिले हामीले सक्छौँ नि त, अरू दाई आउनुहुन्छ नि, अरू साथीहरू आउनुहुन्छ नि लिग कमिटी गठन लिग गिराउनलाई। आज तपाईँको चाहिँ प्राइभेट सेक्टरले एनएसएल गरिरहेछ, गर्नु खोजिरहेछ भने हामीले किन अरूलाई नदिने लिगहरू गर्नलाई? तपाईँको चाहिँ के अरे मैले भन, अहिले हामीले चाहिँ लिग गर्नुपर्छ एजेन्डा दिएको छौँ।
भन्दाखेरि तपाईँ पनि एउटा कुरा केमा चाहिँ क्लियर हुनुभयो भने एन्फामा चाहिँ यो क्षमता छैन, बाहिरै दिनुपर्छ भन्ने चाहिँ तपाईँको पनि लाइन आयो।
होइन होइन होइन, एन्फामा क्षमता छ, नभएको होइन, तर अध्यक्षज्यूमा त्यो हुन्छ नि इच्छा शक्ति, फुटबल गर्छु म होइन, म फुटबललाई आएको भने त्यो इच्छा शक्ति उहाँसँग छैन। उहाँ
एउटा तपाईँको यति कुरा सुनिरहँदाखेरि के लाग्यो भने अध्यक्ष र महासचिव दुईजना ले चाहिँ कसैको कुरा नसुन्ने र आफूले पनि केही गर्न नचाहने नेपाली फुटबललाई अगाडि बढाउने क्रममा र उहाँहरू दुईजनाको असक्षमता भनौँ वा अनिच्छाका कारण नेपाली फुटबल बन्धक भयो भन्ने तपाईँको निष्कर्ष हो।
एकदम एकदम होइन होइन,
अब म तपाईँलाई यसैमा एउटा अर्को प्रश्न गर्न चाहेँ वरिष्ठ उपाध्यक्षज्यू, तपाईँ आफै आफ्ना स्वार्थका लागि, आफ्ना फाइदाका लागि तपाईँ पटक पटक बेन्च चेन्ज गरे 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 गर्ने होइन? वरिष्ठ उपाध्यक्ष आज यो बेन्चमा रे भने भोलि होइन होइन यो बेन्चमा रे भने पछि होइन होइन फेरि फर्क्यो रे, होइन होइन नयाँ बेन्चमा रे, यस्तो तपाईँ चाहिँ गर्ने। अनि दोष जति चाहिँ अध्यक्ष र महासचिवलाई मात्र लगाउन, जस्तो तपाईँले भन्नुभयो अङ्कगणितकै खेलमा पनि त तपाईँको चाहिँ अध्यक्ष एकजना मात्र होला कार्य समितिको त, महासचिव त कार्य समितिमा पनि पर्नु भएन, भोटिङ राइट हुँदैन उहाँको। अनि तपाईँहरू हेरेर चाहिँ के बसिरहनु भएको छ?
यस्तो छ, के छ भने अब बेन्च चेन्ज गर्ने कुरा भएन। मैले हेर्नुहोस्, अब यो हामी निर्वाचित भएर आएको 6-7 महिनामै महासचिव फाल्ने भनेर चाहिँ प्रस्तावहरू आयो त्यहाँनिर 14 जना कार्य समितिको साथीभाइले साइन गर्यो होइन। मैले के भने भर्खर 7-8 महिना भएको छ, यसलाई विवाद गर्नु हुँदैन भनेर त्यो मैले रोकिदिएँ होइन। मैले के भने अहिले विवाद नगरौँ, अहिले हामी मिलेर जानुपर्ने भन्दा बाटो केही पनि छैन, फुटबललाई हामीले अलिक अगाडि बढ्नुपर्छ, अहिले विवाद नगर्नु मैले रोकेँ होइन। तर त्यो मैले किन रोकेँ भने 6 महिनामा किन विवाद गर्ने मैले रोकेँ होइन। त्यसपछि मैले पटक पटक मैले अध्यक्ष र महासचिवलाई मैले पटक पटक मैले भनेको छु, पटक पटक मैले होइन यस्तो हुँदैन है अध्यक्षज्यू महासचिवज्यू हुँदैन। मैले अहिले म एउटा कुरा भनिदिन्छु, अध्यक्षज्यू महासचिवज्यू र म एक ठाउँ बसेर मैले के भनेको छु भने महासचिवज्यू तपाईँले गरेको काम गलत छ, राम्रो छैन, तपाईँले हेर्नुहोस् यो सचिवालय चलाउन सक्नु भएन होइन। यदि तपाईँको कोही आफन्त छ, भाइ भतिज का जोसुकै आफन्त होस्, जसले तपाईँको चाहिँ नेटहरू मेलहरू चलाउँछ, ल्याब मतलब टाइपिङहरू गर्छ, जो सक्षम छ, अध्यक्षज्यू भन्नुहोस् उहाँलाई त्यो मान्छे ल्याउँ हामी एन्फामा होइन, उहाँले सक्नु भएन होइन, बरु त्यसलाई बरु 1 लाख 1.5 लाख तलब दिउँ त्यसलाई भन्दाखेरि महासचिवले घोक्रेर एकछिन बस्नुभयो।
महासचिव इमेल गर्ने पनि जान्नुहुन्न, टाइप गर्ने पनि जान्नुहुन्न, अनि त्यस्तो असक्षम महासचिवलाई नियुक्त चाहिँ तपाईँहरूले गरे होइन, सर्वसम्मतिले गरे होइन?
त्यो त उहाँले अहिलेसम्म मैले देखाएको छैन। अनि मैले हो एकदम एकदम हो, एकदम हो, गल्ती भयो, गल्ती भयो। म सुन अझै मैले भन्दैछु, त्यसपछि तपाईँको एकछिन घोक्रेपछि उहाँले के भने वरिष्ठज्यू तपाईँले भनेको एकदम सत्य कुरा हो, म मेरो आफन्त छैन र अध्यक्षज्यू बाहिर मान्छे ल्याउँ भनेपछि मलाई पङ्कजीले मलाई एउटा भनेको एउटा शब्द छ, बिरुवाजी मान्नुभयो नि मासुजीले भन्नुभयो कि त्यो डराउनुहुन्छ मासुजीसँग होइन। त्यसपछि मैले अर्को मान्छे नियुक्ति गरौँ भन्दा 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 आज तपाईँ के हो 2 वर्ष गइसक्यो हेर्नुहोस् होइन। त्यसपछि उहाँहरू के हुनुहुन्छ, तपाईँको यो विधिभन्दा बाहिर नीतिभन्दा बाहिर गएपछि मैले त्यहाँ खबरदारी गरिदिने हो। अब त्यो खबरदारी गर्दाखेरि के हुन्छ, अब उहाँहरूको एगेन्स्टमा भए जस्तो हुन्छ, म बाहिर आएको जस्तो हुन्छ। अनि बिरुवाजीले क्याम्प, मैले क्याम्प चेन्ज होइन, म फुटबलको क्याम्पमा छु, तर उहाँले गरेको व्यथितिको विरुद्धमा चाहिँ मेरो क्याम्प चेन्ज हुन्छ हेर्नुहोस् अहिले पनि।
यो होइन, मैले तपाईँलाई भन्नु खोजेको यो पङ्कज विक्रम नेम्बाङ अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष र अखिल नेपाल फुटबल सङ्घको महासचिव किरण राईले लगाएको आरोप मैले तपाईँलाई भने होइन कि उहाँहरू लगायत नेपाली फुटबलका धेरै स्टेक होल्डरहरू जो तपाईँहरूको राजनीतिसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने स्टेक होल्डरहरूले भने हो नि त, ए वीरबहादुर खड्का प्रवृत्तिसम्म भन्न थालियो। एक समय त तपाईँलाई चाहिँ फुटबल जमातमा त जर्सी नम्बर 79 भनेर पनि तपाईँलाई भनिन्थ्यो नि त।
अब जर्सी नम्बर 79को केस चाहिँ के भइदियो भने तपाईँको अब हामीले पहिलोचोटि लिग गऱ्यौँ, अब त्यो लिगको जिम्मा लिने मान्छे नै भएन कोही पनि होइन। अनि त्यसपछि अब विवाद भइसकेपछि के भने कार्य समितिको मिटिङले पङ्कजीलाई नै संयोजक बनाइदियो हामीले।
पङ्कजी नै अध्यक्ष नै संयोजक, त्यो कोहीले म लिन्छु भन्ने हिम्मतै गर्नु भएन र हामी सबै के भयो सदस्य भयौँ। अनि पछि फेरि त्यो एउटा बोर्डले पास गरिसकेपछि पङ्कजीलाई चाहिँ लिग कमिटीको संयोजक बनाइदियो। अनि सबै तपाईँको सदस्य भएपछि फेरि मलाई पङ्कजीले के भने विराटजी म त भ्याउँदैन, तपाईँले गर्नु पर्ला भनेर भने ठिक छ म गरिदिन्छु भनेपछि उहाँले मलाई लेखेर मलाई फेरि जिम्मा दिनुभयो। अनि त्यो कस्तो कुरा आयो नि त्यहाँ तपाईँको भत्ता अब त्यो जस्तै हाम्रो विधानमै छ, अब भत्ता लिने चलन छ हाम्रो होइन। अनि मैले हिसाब गरेँ महिनाको तपाईँको भत्ता चाहिँ कस्तो एकदम बेसी हुने रहेछ, तपाईँको चाहिँ लगभग लगभग एक महिनामा कति भने तपाईँको 1,30,000-35,000 हुने रहेछ भत्ता। अनि मैले के भने यो भत्ता एकदम बेसी भयो, 1.35 जति, बरु मलाई सर्टेन रकम दिनुहोस् तपाईँहरूले, जस्तै म त सिन्धुपाल्चोकबाट आउने मान्छे हो, म यहाँ बस्नुपर्छ, मैले खानुपर्छ, मलाई सर्टेन रकम दिनुहोस् भन्दाखेरि त्यहाँनिर 79,000को त्यहाँ निर्णय भयो। त्यो ट्याक्स काटेर मैले 80-85 हजार पाउँथेँ र मैले त्यो 80,000 पाउँथेँ। मैले के गर्थेँ भने म तपाईँको चाहिँ बिहान 6 बजे रङ्गशाला आउँथेँ, बेलुका 9 बजीसम्म बस्थेँ, सानो सानो समस्याहरूमा हात जोड्थेँ, त्यहाँ काम गर्नेलाई यस्तो हात जोड्थेँ। म परिषदमा गएको छु म, अनि यही लिग त्यही 79,000 खाने बेला म के भयो ओपनिङ रङ्गशालामा भयो, अनि भोलिपल्टको म्याच च्यासलमा थियो, च्यासल गएँ म त्यहाँनिर, च्यासलमा त्यहाँको स्थानीयले ताल चलाइरहेको थियो गेटमा। त्यहाँ अब मसँग एउटा हाम्रो पुरुषोत्तमजी हुनुहुन्थ्यो सदस्य, उहाँ हामी बिहान बस्यौँ, फुटबल खेल्ने अवस्था थिएन, मैले सबैलाई हात जोडेको थिएँ, त्यो पुरुषोत्तमजी र मैले गर्थेँ सबै च्यासलवासीलाई हात जोड्दा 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 बल्ल बल्ल त्यहाँ सुरु भयो।
भनेपछि तपाईँले हात जोडेको पारिश्रमिक लिनुभयो,
होइन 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 होइन, मैले हात जोडेको पारिश्रमिक म एउटा एन्फाको वरिष्ठ उपाध्यक्षको नाताले पनि मैले गरेन त्यो, मेरो त्यो पारिश्रमिक मलाई केही पनि होइन त्यो। जब मैले 80,000 पाएँ त्यो चाहिँ मैले पाएँ बाबत मैले के भने रात दिन खटेको छु, हिँडेको छु, मैले आफ्नो ड्युटी पुरा गरेको छु, त्यो पारिश्रमिक पाएको नाताले भने अर्को वरिष्ठको नाताले मैले सम्पन्न गरेँ होइन। र मैले त्यो तपाईँको 4 महिनापछि त्यो मेरो पैसा आउँदैन, मलाई अहिले मलाई पैसा आउँदैन सर्टेन 4 महिना, तर यहाँ 4 महिना लिँदाखेरि चाहिँ 79,000 भन्यो, तर आज एन्फामा 6 महिनाकोसम्म भत्ता लिएर बसिरहेको छ साथीहरू, अहिले पनि भत्ता लिइरहेको छ उहाँहरूको छ नि, उहाँ कोही अन्डर 18को संयोजक भएर ल्याउँछ, कोही 16 भएर ल्याउँछ, कोही के कोही अहिले लिइरहेको छ सबैले।
के को भत्ता लिइरहनु भयो?
त्यो चाहिँ अधिकारको कुरा हो त्यो। अनि मैले त के भन्यो भने भत्ता चाहिँ बेसी हुन्छ, बरु सर्टेन रकम हामी गरौँ न भनेर मैले अति पनि कम गरिदिएँ मैले त्यो।
वरिष्ठ उपाध्यक्षजी, मलाई अहिले तपाईँको यति धेरै कुराहरू सुनिरहँदाखेरि एन्फाको भनौँ, हामी त फुटबल मैदानको फुटबलमा अलि बढी रुचि राख्ने, त्यो हिसाबले मैदानको फुटबल मात्रै हेरिरहेको, मैदान बाहिरको फुटबल त झन् एकदमै धेरै रोचक रहेछ, धेरै प्रतिस्पर्धात्मक रहेछ र धेरै फोहोरी रहेछ। यो देखिरहँदाखेरि, यो कुरा सुनिरहँदाखेरि अब कुनै एउटा नयाँ पुस्ताको एउटा बच्चा अथवा एउटा किशोरले अब म फुटबल खेल्छु, करियर बनाउँछु कसरी भन्ने? नेपालका लागि हाइएस्ट गोल गर्ने मध्येको एकजना अहिले हाम्रो नेसनल टिमको स्टार खेलाडी हुनुहुन्छ अन्जन विष्ट, उहाँले चाहिँ यसरी हात जोडेर लौ न हामीलाई लिग खेल्ने वातावरण बनाइदिनुहोस् भनेर तपाईँहरूलाई अनुरोध गर्नु पर्यो। त्यो देखेर त्यो एउटा उसले कसरी खेल्ने, अनि तपाईँले अहिले भनिरहेका एन्फाभित्रका अवस्था वातावरणहरू तपाईँले जति भन्नुभयो यहाँ, त्यो सबै सुनेर चाहिँ अहिले खेलिरहेको मान्छेले अस्ट्रेलियन एम्बेसीतिर अथवा चाहिँ कुनै युरोपका कुनै देशको एम्बेसीतिर अथवा दुबई, कतारको, मलेसियाको एम्बेसीतिर किन नधाउने? एउटा जवाफ दिनुहोस् न यसमा, यसकारण नधाउने भनेर।
यस्तो मैले तपाईँलाई भने सबभन्दा पहिला त हामी नेतृत्वमा आएपछि हामीसँग एउटा इच्छा शक्ति हुनुपर्छ फुटबल गर्ने भनेर होइन। जस्तै अन्जन विष्टले हात जोडेर कम्तीमा 4 महिना खेल्न पाउन भनेर उहाँले हात जोड्नुभयो, विमल घरती मगरको आयो, विशाल राईको आयो होइन। त मैले अहिले तपाईँलाई भने नि अहिले हामीले एउटा 7 जनाले एजेन्डा दिएको छौँ लिग गर्ने भनेर होइन। उहाँहरू त्यो मेरो विचारले त्यो अध्यक्षज्यू र महासचिवले त्यो लिग गर्ने सन्दर्भमा त्यो एजेन्डा सायद राख्नु पनि हुन्न, छलफल गर्नु पनि हुन्न उहाँले होइन। उहाँलाई लिग गर्ने उहाँलाई त्यो इच्छा शक्ति नै छैन होइन, त्यो छैन। र अहिले तपाईँको मिडियाबाट के भन्छ भने त्यो मैले नभइसकेपछि अहिले किरणजीले चाहिँ के भने क्लबलाई बोलाएर राष्ट्रिय लिग गर्नुपर्छ भनेर कहिले भने 9 महिनापछि जुन टाइम चाहिँ नेपाली फुटबलको चुनावको माहौल हुन्छ, फुटबलको अन्तिम अन्तिम चरण भावनाले त्यो नगर्ने उसमा उहाँहरू जानु भइसक्यो होइन। र अहिले नै भन्छु यो एजेन्डा त्यहाँ आउनुपर्छ। म एन्फाको सबै साथी
तपाईँहरू आजको दिनमा फुटबलमा आशा जगाउनलाई एन्फाभित्रबाट तपाईँहरू असमर्थ हो
हामी असमर्थ होइनौँ।
नभए किन त?
होइन यस्तो मैले भने होइन यस्तो मैले सुन्नु हजुर मैले भने नि त उहाँहरू यो विषयमा छलफल गर्नु चाहनुहुन्न क्या।
3 वर्ष भइसक्यो होइन? त्यही त, उहाँहरूले चाहनु भएन, उहाँहरूले चाहँदै चाहनु भएन। अब तपाईँहरूका प्रयास चाहिँ उहाँहरूले नचाहुन्जेल सफल हुँदैन।
होइन यस्तो नि त अब नेतृत्वमा उहाँहरू छैन, अध्यक्ष र महासचिव उहाँहरू छ, उहाँसँग अहिले बहुमत उहाँहरूसँग छ। अब मैले तपाईँले भने अब बहुमत भइसक्यो यो लोकतन्त्रमा मान्नुपर्ने छ
भनेपछि अखिल नेपाल फुटबल सङ्घभित्र बहुमत मान्छेहरू चाहिँ फुटबलको पक्षमा छैनन् भन्न खोज्नुभएको हो।
भने यो होइन यो एजेन्डामा छलफल हुन्छ भने चाहिँ फुटबलको पक्षमा छ हामीले राखेको एजेन्डामा। अब हामीले राखेको एजेन्डामा लिगमा छलफल गर्नु चाहनुहुन्न भने त फुटबल पक्षमा छैन। र अहिले म तपाईँको मिडियामा भनिदिन्छु उहाँले सक्नु भन्यो भने हामी गरिदिन्छौँ लिग, हामी गरिदिन्छौँ लिग फेरि होइन, हामीमा छ नि त फेरि क्षमता गर्ने होइन। ल यो एजेन्डामा छलफल होस्, बृहत्तर छलफल होस् हामीले राखेको एजेन्डामा लिग गर्ने सवालमा, र हामीलाई सर्टेन टाइम दियोस्। कति अब तपाईँको क्लबसँग बसेर 4 महिना 5 महिना 6 महिना कति गर्ने हामी गर्छौँ लिग फेरि त्यो कहिले 4 महिना गर्ने लिग कति बेसी लाग्छ, त्यो क्षमता फेरि हामीसँग छ नि त। फेरि म मात्रै होइन है, मसँग भएको टिमसँग छ नि त। फेरि क्षमता छ, मसँग बाहिरबाट टिमसँग छ, मसँग केही साथीभाइ जोडिरहेको छ अहिले फुटबलमा। तपाईँले भन्नुहोस् अस्ट्रेलियातिर जोडिरहेको छ, जापानतिर जोडिरहेको छ, युएसतिर जोडिरहेको छ, हामी गर्छौँ हामी दिन्छौँ भनिरहेको छ। त्यो क्षमता राख्नु पऱ्यो नि त उहाँले पनि। त्यो अब तपाईँले भनेको सवालमा हामीले राखेको एजेन्डामा छलफल हुन्छ भने चाहिँ सबै साथीहरू फुटबलका हुन्, तर हामीले राखेको एजेन्डामा छलफल हुँदैन भने त कहाँ फुटबलको मान्छे भयो उहाँहरू भने नि हो।
भनेपछि मैले भनेको मानिस त ठिक मान्छे, मेरो लाइनमा हिँडिस् त ठिक मान्छे, मैले भने मान्छे तलमाथि गरिस् त फटा।
होइन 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 अझै यस्तो हो, मैले भनेको हामीले राखेको जम्मा 8वटा एजेन्डा छ अहिले होइन। लिग हुनुपर्छ, ए सही देशमा लिग, ए डिभिजन लिग हुनुपर्छ, खेलाडीले पुरस्कार पाउनुपर्छ, लिग तपाईँको चाहिँ यो एकाडेमीहरू सुचारू हुनुपर्छ, राम्रोसँग हुनुपर्छ, बी डिभिजनको तपाईँको चाहिँ व्यवस्थापन राम्रो हुनुपर्छ भने हामीले उठाएको माग त्यो त हो नि, हामीले अन्त माग के उठाएको छैन। र त्यो विषयमा छलफल गर्नलाई अहिले के भइरहेको छ भने अहिले तपाईँको चाहिँ 9जना 11जना 12जनाको आवाज बाहिर आइरहेको छ अहिले होइन। र त्यो विषयमा छलफल हुनु पऱ्यो हो।
तपाईँहरूको अहिले चाहिँ फुटबलभन्दा बढी अङ्कगणित चाहिँ हाबी भइरहेछ।
अब हेर्नुहोस्, अब त हेर्नुहोस्, मैले तपाईँलाई भनेँ, म त अहिले 2-3 महिना भयो बाहिर बसिरहेको छु अहिले। हेर्नुहोस् न, मैले अब त्यहाँ अहिले म खासै एन्फा पनि गइरहेको छुइनँ, किनभने अब पछिल्लो टाइम अब हामी त म त अलिक ब्याकै भइरहेको छु होइन। अब मेरो कुरा सुन्दैन एन्फामा होइन। जस्तै अब तपाईँको धेरै कुरा मलाई ब्याक गरिरहेको छ, त्यही नै मैले फुटबल हुने कुरा मैले जस्तै अहिले 18को 16को महिला लिग भइरहेको छ, मेरो पूर्ण रूपमा समर्थन छ।
अहिले एउटा कुरा नि, यही विद्यमान अवस्थामा अब यो सबै थोकले अब तपाईँहरूले जति भने पनि अब यही कार्य समितिबाट यही कार्यकालमा धेरै आश गर्न सकिने ठाउँ किन रहेन भने तपाईँहरूको अब समय नै धेरै बाँकी छैन होइन, त्यसकारण धेरै आश गर्न सकिने कुरा रहेन। यो अवस्थामा अब अखिल नेपाल फुटबल सङ्घको योजना के हो होइन, मैले वरिष्ठ उपाध्यक्षसँग सोधेको योजना के हो। त्यसपछि एउटा पदाधिकारीको नाताले त्यहाँभित्रको राजनीतिक चलखेलमा वीरबहादुर खड्काको योजना के हो?
अब हेर्नुहोस्, अब यो अहिलेको परिवेशमा अब के अरे फुटबल लिग चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्दैन। हेर्नुहोस्, यो हाम्रो कार्यकालभरि नै होइन अब चाहिँ, तर हाम्रो चाहिँ माग त्यहाँ रहनेछ, हामी लड्छौँ, भिड्छौँ, त्यहाँ अझै पनि कुरा गर्छौँ होइन। अब यो अब लिगै नगर्न सकिरहेको अवस्थामा अथवा लिग गर्न नचाहेको अवस्थामा अथवा हाम्रो कार्यकाल अझ 1.5 वर्ष बाँकी छ, हामी लिगै नगर्ने हो भने चाहिँ होइन, खेलाडीहरू पलायनको कुरा आएर चाहिँ खेलाडी तपाईँको अहिले हात जोडेर लिग गरौँ भनिरहेको छ, भोलि तपाईँको वैशाखबाट अरू 6-7 महिना कार्यक्रमै हुँदैन। त्यो अहिले मेरो चाहिँ आह्वान के भने अर्ली इलेक्सन जानुपर्छ एन्फा। अब 1 वर्ष अगाडि नै हामीले किन ओगट्ने एन्फा, हामी किन फुटबल पनि गर्न नसुन्ने हामी, अनि हाम्रो आवाज पनि नसुन्ने एजेन्डाहरू भनेपछि हामी अर्ली इलेक्सन जानुपर्छ, जोसुकै आओस्। त्यसमा भोलि म आउला अथवा पङ्कजी नै आउला अथवा किरणजी नै आउला, अरू जोसुकै अथवा नयाँ मान्छे कोही आउला होइन। त्यो भयो भने एउटा फुटबल चल्छ नि त। अहिले किन 9-10 को चाहिँ तपाईँको झमेला हुँदैन नि त, एउटा टिम आउँछ, टिमले अगाडि बढाउँछ। र मेरो चाहिँ अहिले माग के भने फुटबल नगर्ने हो, अब हामी लिगै नगर्ने हो भने हामी अर्ली इलेक्सन जानुपर्छ, एउटा कुरा हेर्नुहोस्।
अब तपाईँले दुईटा विकल्प दिनुभयो अहिलेको आफै भइरहेको कार्य समितिलाई, कि भएदेखि लिग गर्नु पर्यो, होइन भए अर्ली इलेक्सन
र अब होइन किन लिगै गर्नु नसक्छ भने आज तपाईँले भनिरहेको अवस्थामा के अरे राष्ट्रिय खेलाडीले हात जोडिरहेको छ, खेलाडीले म खेल्नु पाउन हात जोड्छ रङ्गशालामा। यस्तो नेपालको जो चाहिँ अन्जन विष्ट जस्तो मान्छे तपाईँको चाहिँ इतिहास बनाउनु खोजिरहेको छ अन्जन विष्टले होइन, भनिसक्यो होइन, उहाँले हात जोडेर लाउनु एन्फा उहाँले हामीलाई गुहारे त हो नि 4 महिना पनि खेल्नु पाउनु भनेर होइन।
बनिसक्यो
आज तपाईँको चाहिँ आज लिग नभएको अवस्थामा मनाङ मर्साई क्लब र 3 स्टार क्लब कहाँ छ, जसले नेपाली फुटबल चाहिँ धानेको थियो। आज मनाङ 3 स्टार भनेपछि तपाईँको चाहिँ आदि नेपाली फुटबलले उहाँहरूको पक्षमा हुन्थ्यो, आज त्यो क्लब कहाँ छ? हाम्रो कारणले त्यो क्लब हराएको। जब हामी गर्नै सक्दैनौँ हामी किन बस्ने? यदि नहुने हो भने यो विषयमा छलफल गरौँ, हामीले दिएको एजेन्डामा छलफल गरौँ। पङ्कजीले यसलाई सिरियस लिनुपर्छ, साथीहरूले सिरियस लिनुपर्छ र गर्ने सवालमा सबै मिल्नुपर्छ। नगर्ने भने हामीलाई जिम्मा दिनुहोस्, त्यो पनि नगर्ने हो भने अर्ली इलेक्सन गरिदिउँ,
भन्दाखेरि कि लिग कि अर्ली इलेक्सन
अर्ली इलेक्सन होइन। हामी फुटबलै गर्न सक्दैनौँ, हामी किन बस्नु पऱ्यो एन्फामा? जब हामी फुटबल गर्नु चाहँदैनौँ, लिग मेन त लिग हो नि त, यो 16 19 त्यो गरेर हुँदैन, त्यो मेन लिग हो, लिग साइकल पुरा हुनु पऱ्यो। त्यो हामी गर्नु सक्दै सक्दैनौँ भने हामी किन बस्नु पऱ्यो एन्फामा?
हुन्छ। वरिष्ठ उपाध्यक्षज्यू, यहाँसम्म आइदिनु भयो, खेलाडी डट कमका लागि, खेलाडी टक्सका लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै अर्ली इलेक्सनको त्यो दुर्घटनातिर नेपाली फुटबल नजाओस्। नेपाली फुटबल तपाईँहरूको अझै कार्यकाल झन्डै झन्डै 1.5 वर्ष बाँकी छ, यसबिचमा हामीले अझै लिगका दुईवटा साइकल चाहिँ हेर्न पाइयोस्। नेपाली फुटबल तपाईँहरूकै कार्यकालमा पङ्कज विक्रम नेम्बाङकै नेतृत्वमा रहेको टिमबाट हामीले चाहिँ नेपाली फुटबल एकदम सही बाटोमा हिँडेको देख्न पाइयोस्। यहाँहरूलाई शुभकामना छ।
हस् हस्, धन्यवाद, हस्, नमस्कार।